Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
टुल्केमा त जति सोच्नु भयो त त्यति प्रफिट भएन।
हजुर।
एउटै स्रष्टाले गरेको काम कस्तो गाह्रो हुँदो रहेछ है। तपाईँ त सोचेर बनाउने मान्छे,
हजुर हजुर, लुट चाहिँ एउटा कमर्सियल, एकदमै कमर्सियल फिल्म थियो र नसोचेको टाइममा आएको फिल्म भएको हुनाले चाहिँ त्यसले एकदमै एउटा आफ्नो छुट्टै ठाउँ बनायो त्यो फिल्मले। अनि मलाई पनि हजुर त्यति धेरै चर्चामा ल्याइदियो कि अहिले सम्झिँदा पनि खुसी लाग्छ मलाई होइन।
भयङ्कर अर्गानिक
एउटै फिल्मबाट त्यहाँ चाहिँ कोही कोही मान्छे मात्र पुग्छ, मलाई त यति चाँडै ल्याइदिनु भयो सबैजनाले भनेर खुसी लाग्छ। तर सँगसँगै जिम्मेवारी पनि आएको थियो। अनि मलाई लुट जस्तो अर्को फिल्म बनाउनु मन थिएन होइन। अनि टुल्के बनाउँदाखेरि पनि त्यो राजनीतिको विषय समातेको सब्जेक्ट थियो फिल्ममा, अनि द्वन्द्वकालको एउटा कुरा थियो जुन चाहिँ फिल्ममा देखाउनु खोजेको थियौँ। त्यो चिज चाहिँ अहिलेको समयमा हामीले कि त त्यो फिल्म एकदम चाँडो बनायौँ, समयभन्दा बनाउनु पर्ने टाइमभन्दा धेरै अगाडि बनायौँ, कि अलि द्वन्द्व भइरहेको टाइममा बनाएको भए हुन्थ्यो कि भन्ने किसिमले चाहिँ लाग्यो। तर एक्सपेक्टेड थियो कि यो सायद धेरै मान्छेलाई र अहिले भर्खर भनौँ टिनेजको ग्रुपको मान्छेहरूलाई चाहिँ त्यति फिल्म मन नपर्ला भन्ने पनि हामीले सुरुमै सोचेका थियौँ। अलिकति उमेर पुगेको पाएको मान्छेले जसले चाहिँ त्यो जनयुद्धको समयको कुराहरू अलिअलि थाहा थियो उहाँहरूलाई चाहिँ राम्रो लाग्छ भन्ने लागेको थियो र ठिकै भयो फिल्म होइन, त्यस्तो नराम्रै पनि भएन। बिजनेस त डुबेन, किनभने झन्डै झन्डै 1 करोडको फिल्म हुँदाखेरि पनि त्यसले पैसा लगानी चाहिँ उठायो। अनि फिल्म पनि रिभ्यू त राम्रै आएको थियो, तर अडियन्सको चोइस हेर्दाखेरि मलाई लुटभन्दा राम्रो लाग्यो भन्ने मान्छेहरू पनि भेटेँ, साह्रै बकवास लाग्यो फिल्म भन्ने मान्छे पनि भेटेँ।
भनेपछि 50-50%।
हजुर हजुर
लेकिन ऊ फिल्मबाट अवार्ड चाहिँ धेरै पायो टुल्केबाट, होइन?
हजुर हजुर हजुर।
बापरे बापरे, अवार्ड बनाउने कत्रो बाकस बनाउनु भएछ हौ निश्चल दाजु।
बाकस त छैन, त्यो भित्तामा लगेर राख्छ होइन। मलाई बुवाले सधैँ भन्नुहुन्थ्यो पहिला स्कुलहरू पढ्दाखेरि पनि पढाइमा चाहिँ 10वटा सब्जेक्टमा 5वटा 6वटा गोल लागिरह हुने, फेल भइरह हुने।
आलु आउने भन्नु न, गोल भनेपछि त हिट भइहाल्यो नि।
हजुर,
आलु भन्नु क्या त्यसमा।
आलु खाइन्थ्यो, 3 4 4वटा 5वटामा आलु खाइन्थ्यो। अनि ट्रफीहरू चाहिँ यति बोकेर आउँथे। अनि तैँले पढेर अरू केही नल्याउने भएपछि यो ट्रफी मात्र जम्मा गर्ने भइस् भनेर त्यतिखेर भन्नुहुन्थ्यो। आजकल पनि त्यही भन्नुहुन्छ, यही मात्र सिल जम्मा गर्छस् भनेर भनिदिन्छ।
बापरे बाप,
अनि म चाहिँ अब कमाइ हो यही हो भनेर भन्छु। अनि जस बुवाहरू खुसी नै हुनुहुन्छ, म आफू पनि खुसी छु त्यो चिज चाहिँ।
हामी पनि खुसी छु। बापरे, हिटका हिट फिल्म दिइरहनु भएको छ, खुसी हुने त स्वाभाविक हो नि, होइन दाजु?
हजुर धन्यवाद।
अब डाइरेक्सन नगर्ने,
अब डाइरेक्सन मात्रै गर्ने सोच छ।
अब लगानी अब सेफ हुनुहुन्छ। अब यो दुईटा फिल्म तिनवटा फिल्मबाट पैसा कमाइहाल्यो,
होइन होइन, यो त म मात्र कमाउने होइन, धेरैजना प्रड्युसरहरू हुनुहुन्छ होइन हाम्रो।
कतिजना छ? धेरै टाका दिनुपर्छ सबैलाई।
यो त अब सबै मिलेर बनाएको फिल्म हो होइन, हामी 4-5 जना कति प्रड्युसरहरू छौँ। सो त्यो गर्दाखेरि चाहिँ सबै मिलेर बनाउनु भएको छ। अनि
अब डाइरेक्सन कहिले गर्ने? अब निश्चल दाजुद्वारा निर्देशित भनेको कहिले हेर्न पाउने?
त्यो अब मेरो आउने अर्को फिल्म नै निर्देशित भनेर नै आउँछ होला। म पनि अब हरेक वर्ष चाहिँ फिल्म निकाल्नु पर्यो भन्ने नै सोच लागिरहेको छु अलि।
सबै मान्छेको पर्खाइ छ क्या, निश्चल बस्नेत दाजुले बनाएको फिल्म त हेऱ्यौँ, लेकिन निर्देशन नै गरेको हुन्छ नि, एक्सन कट गरेको क्या दाजुले मन पराउँछ क्या तपाईँलाई?
हजुर हजुर, मैले त्यो माया चाहिँ एकदम पाइरहेको छु होइन, र काम पनि त्यही अनुसारको दिन पाए हुन्थ्यो भन्ने सोच हुन्छ। अब लेखिरहेको छु, सकिन्छ होला चाँडै, म कोसिस चाहिँ त्यही गरिरहेको छु कि
कि कबड्डी कबड्डी कबड्डीमा हुन्छ, तिनटामा आउँछ कि क्या हो निश्चल दाजु?
होइन। त्यो त अब रामबाबु गुरुङ दाई हाम्रो राइटर डाइरेक्टर जुन कबड्डीको हुनुहुन्छ उहाँलाई थाहा होला होइन। उहाँले आइडिया पनि एकचोटि भन्नुभएको थियो कि हामी यस्तो यो चल्यो भने दोस्रो पनि तेस्रोको लागि चाहिँ अलिकति डिफ्रेन्टली सोच्नु पर्ला भनेर भन्नुभएको थियो
रामबाबु गुरुङ दाजुले दिँदैन कि क्या हो गर्न?
होइन। उहाँले त मलाई गराउनु खोजे खोजे म भाग्ने हो क्या कलाकार, मलाई क्यामेरा फेस गरेर मलाई कलाकार बनाइदिने बित्तिकै मेरो साथ त उठ्छ। हलमा आफूले आफूलाई देख्यो भने लाज लागेर भुतुक्कै हुन्छु म।
लाल लाग्छ, घुम्टो ओढेर हेर्नु नि त फिल्म।
हजुर, खेल्दा पनि घुम्टे गरेर खेल्न पाए हुन्थ्यो बरु।
अब घुम्टो ओढाउने बेलामा के घुम्टो ओढेर फिल्म खेल्ने होइन, त्यो पनि कुरा छ।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।